आजको भिडियो चाहिँ अनौठो तरिकाको भिडियो बनाउँदैछु साथीहरू। यो भिडियोमा चाहिँ कतिजना साथीहरूले गाली पनि गर्छ होला जस्तो लाग्छ मलाई है, तैपनि भिडियो बनाउँदैछु। हिजो अस्तिको भिडियोमा चाहिँ साथीहरूले कमेन्ट गर्नुभएको रहेछ, यो रोमानियामा चाहिँ युएसडी चल्छ कि युरो चल्छ भनेर कमेन्ट गर्नुभएको रहेछ हैन। हो, त्यही भएर मैले त्यसै विषयलाई लिएर त्यही कमेन्टको आधारमा आज भिडियो बनाउँदैछु। कति साथीहरूलाई त बिचरा थाहा छैन रहेछ कि रोमानियामा चाहिँ कुन पैसा चल्छ भन्ने कुरो। कतिलाई मात्रै थाहा होला, हामी यहाँ रोमानिया आइसकेकोलाई मात्रै थाहा होला, अनि रोमानिया आउँदै गरेको साथीहरूलाई पनि कति साथीहरूलाई मात्रै थाहा होला क्या रोमानियामा चाहिँ कुन पैसा चल्छ भनेर। तर धेरै जस्तो साथीहरू, कतिपय साथीहरूलाई रोमानियामा चाहिँ कुन पैसा चल्छ भन्ने कुरो चाहिँ थाहा छैन रहेछ। त्यही भएर आज रोमानियामा कुन पैसा चल्छ त भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु साथीहरू। थाहा नहुने साथीहरूको लागि चाहिँ थाहा हुन्छ, थाहा भएको साथीहरूले चाहिँ गाली नगर्नु होला साथीहरू। सकेसम्म राम्रो कमेन्ट गरिदिनु होला। राम्रो कमेन्ट गऱ्यो भने तपाईँहरूले रिप्लाई पाउँछ र राम्रो कमेन्ट गरेन भने तपाईँहरूको कमेन्टलाई चाहिँ म इग्नोर गरिदिन्छु। त्यही छ, तपाईँहरूले के कस्तो भिडियोहरू के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने कमेन्ट गर्नु होला होइन। कमेन्ट चाहिँ एउटा एउटा कमेन्ट चाहिँ जसरी नै छोड्नु होला होइन। तपाईँहरूकै कमेन्टको आधारमा म भिडियो बनाउँदैछु आजभोलि। ठ्याक्क तपाईँहरूको कमेन्टको आधारमा कमेन्ट हेरिसकेपछि कुन चाहिँ कमेन्टको आधारमा कुन चाहिँ विषयमा चाहिँ भिडियो बनाउनु पर्ने रहेछ त भन्ने कुरो चाहिँ मैले हेरेर तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाउने छु। त्यही छ साथीहरू, आजको भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। अनि अन्तिमसम्म हेरिसकेपछि नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ जोडिनु नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज चाहिँ साथीहरू सिधै मेरो पुरानै जङ्सनमा आएर भिडियो बनाउँदैछु, किनकि म आज उतातिरदेखि भिडियो स्टार्ट गरेन, सिधै यहाँ मेरो जङ्सनमै आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू है। आज चाहिँ मिठो घाम लागिरहेको छ साथीहरू। त्यो समुद्रको ठ्याक्क छाया चाहिँ ठ्याक्कै मेरो फेसमा आउँदो रहेछ होइन। छायाले मलाई अलिकति असर चाहिँ गरिरहेछ आँखामा, तैपनि अलिकति गोरो पनि आयो होला यो छायाले गर्दाखेरि होइन। त्यही छ साथीहरू, आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो अब तपाईँहरूले पक्कै पनि टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ अचम्म खालको भिडियो बनाउँदैछु साथीहरू। मलाई हिजो अस्तिको भिडियोमा चाहिँ एकजना साथीले चाहिँ रोमानियामा युएसडी चल्छ कि डलर चल्छ कि युरो चल्छ भन्ने कुरो गर्नुभएको थियो होइन। आज ठ्याक्कै त्यसै विषयलाई लिएर भिडियो बनाउँदैछु साथीहरू, किनकि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, कतिलाई मात्रै थाहा होला क्या यहाँ रोमानियामा चाहिँ डलर चल्दैन, युरो चल्दैन, यहीँको पैसा चल्छ भनेर कतिलाई मात्रै थाहा होला, कतिलाई चाहिँ थाहा छैन रहेछ क्या बिचरा। अब कतिलाई त कुनै साथीहरू त अब सबै इन्टरनेट भएको ठाउँबाट एप्लाई गरेको, इन्टरनेट बाट चलाएर थाहा भएको मान्छेहरू, ए यसले हेर्न डिस्टर्ब गरेर मेरो क्यामेरामा आइज तल, यसले झराउँछ यार। ए मेरो साथी हो नि यार, भ्लग बनाउन आउँदाखेरिको साथी हो। ल सुट। त्यही छ साथीहरू, आज रोमानियामा चाहिँ कुन पैसा चल्छ भन्ने विषयमा भिडियो बनाउँदैछु होइन। यसले गर्दाखेरि मैले बोलेको पनि कहाँ पुग्यो भन्ने कुरो नि थाहा भएन। त्यही छ साथीहरू, रोमानियामा चाहिँ कुन पैसा चल्छ भन्ने कुरो कति साथीहरूलाई थाहा छैन रहेछ होइन। त्यही भएर आज म यो भिडियो बनाउँदैछु। कतिपय थाहा भएको साथीहरूलाई चाहिँ यसले कस्तो खालको भिडियो बनाएको होला, के खालको भिडियो बनाएको होला भन्ने सोच पनि होला होइन। त्यो त कस्तो खालको मान्छे होला भन्ने पनि सोच्नुहुन्छ होला, तर थाहा हुनेलाई पो थाहा छ त होइन रोमानियामा कुन पैसा चल्छ भन्ने कुरो होइन। थाहा नहुने मान्छेले त बिचरा थाहा छैन नि त। हामी यहाँ आइसकेकोहरूलाई मात्रै कतिलाई थाहा छ होइन। कतिलाई रोमानियामा आउन लागेको साथीहरूलाई पनि थाहा छैन कि यहाँको पैसा चल्छ, डलर चल्दैन, युरो चल्दैन भनेर कतिलाई थाहा छैन होला। त्यही भएर अझ राम्रोसँग बस्न है, यसले भुत्लै भुत्लै पार्छ फेरि हो यसरी साथी। त्यही भएर साथीहरूलाई चाहिँ मैले यो भिडियो बनाउँदैछु। साथीहरू नराम्रो नसोच्नु होला होइन। ल जा तल भुत्ला यार।
त्यही भएर तपाईँहरूलाई यो भिडियो बनाउँदैछु साथीहरू होइन। कतिपय साथीहरूलाई थाहा भएको साथीहरूलाई त अब थाहा नै छ होइन, तपाईँहरूलाई अब हेर्न पनि छ्याउ लाग्छ होला यो भिडियो होइन, किनकि रोमानियामा चाहिँ कुन पैसा चल्छ भन्ने कुरो त सबलाई थाहा छ नि, किन थाहा छैन भन्ने पनि हुन्छ होला। तर त्यस्तो नसोच्नु होला, तपाईँहरू थाहा भएकोलाई पो थाहा छ त होइन, थाहा नभएकोहरूलाई त यो भिडियोले पनि रोमानियामा चाहिँ यसको पैसा चल्दो रहेछ है भन्ने कुरो थाहा हुन्छ नि त। हो, त्यही भएर साथीहरू हिजो चाहिँ एकजना साथीले त्यही कमेन्ट गरेको भएर मैले चाहिँ कति साथीहरूलाई मात्रै थाहा रहेछ, कति साथीहरूलाई चाहिँ रोमानियामा कुन पैसा चल्छ भनेर थाहा छैन रहेछ भनेर चाहिँ मैले यो भिडियो पनि एउटा बनाइहालौँ न भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू। रोमानियामा चाहिँ तपाईँको युएसडी डलर पनि चल्दैन, युरो पनि चल्दैन साथीहरू, किनकि यो कन्ट्री भनेको युरोप कन्ट्री भन्ने मात्रै हो, युरो चल्दैन, यहीँको पैसा चल्छ। यहाँको पैसा चाहिँ कुन चल्छ त भन्दाखेरि यहाँको ले पैसा भन्ने चल्छ साथी, ले भन्छ यहाँको पैसालाई होइन। तपाईँहरूले गुगलतिर सर्च गरेर पनि कतिजनाले हेर्नुभयो होला होइन, कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला। त्यही भएर यहाँ रोमानियामा चाहिँ ले पैसा चल्छ साथीहरू। अनि यहाँको अहिलेको अवस्थामा आज बिहान भर्खर मैले हेरेको थिएँ यहाँको पैसाको रेट। यहाँको पैसाको रेट चाहिँ एक लेको 28.89 पैसा रहेछ। आज अलिकति बढेछ होइन, पैसा बढ्ने घट्ने भइरहेको छ, त्यही 28 चान्चुनको एभरेजमा भइरहेको छ होइन। हो, त्यही छ। तपाईँहरूको स्यालेरी कति छ त्यो आफैले कन्भर्ट गरेर हेर्नु होला गुगलमा गएर होइन, त्यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूको अफर लेटरमा चाहिँ उनीहरूले युएसडीकै डलरकै हिसाबमा कन्भर्ट गरेर अफर लेटरमा दिएको हुन्छ होइन। कुनैको $600, कुनैको $650, कुनैको $500 मात्र दिएको हुन्छ अफर लेटरमा, कुनैको 500 मात्रै डलर दिएको हुन्छ। त्यो अफर लेटरमा डलरको हिसाबले दिए पनि तपाईँहरूले चाहिँ सोच्नु होला फेरि डलर नै चल्दो रहेछ रोमानियामा भन्ने होला कतिलाई होइन। त्यही भएर यो भिडियो बनाउनुको कारण पनि त्यही हो। त्यही छ, तपाईँहरूको जति तपाईँहरूको अफर लेटरमा डलर छ त्यसको चाहिँ यहाँको लेमा कन्भर्ट गर्नु होला। अनि लेमा कन्भर्ट गरिसकेपछि तपाईँहरूको जस्तै 600 युरो छ भने 600 युरोको चाहिँ कति ले हुँदो रहेछ त्यो तपाईँहरूले आफैले गुगलमा गएर कन्भर्ट गर्नु होला। त्यसकै पैसाको आधारमा चाहिँ हाम्रो नेपालको फेरि 600 डलरको लेमा कति हुँदो रहेछ भनेर कन्भर्ट गर्नु होला। अनि त्यो कन्भर्ट गरेको ले चाहिँ हाम्रो नेपाली पैसामा कति हुँदो रहेछ भनेर त्यो पनि त्यसरी कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूको स्यालेरी चाहिँ कति हुने रहेछ भन्ने कुरो त्यसरी कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूको फेरि अफर लेटरमा दिएको पैसा चाहिँ बेसिक स्यालेरी चाहिँ यहाँ आएर त्यति नै पाउँछ भन्ने फिक्स चाहिँ हुँदैन, त्योभन्दा बढी पनि दिन सक्छ, त्योभन्दा कम पनि दिन सक्छ। हो, त्यही भएर तपाईँहरूले आफूले जुन म्यान पावरबाट जुन अफिसबाट एप्लाई गर्नुभएको त्यो अफिसमा चाहिँ तपाईँहरूले एकदम क्लियरली कुरा राखेर आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ यो अफर लेटरमा दिएको जति स्यालेरी चाहिँ पाउँछ कि पाउँदैन भनेर चाहिँ एकदम क्लियर कुरा फिक्स कुरा गरेर आउनु होला। त्यही छ, तपाईँहरू जो जति रोमानियामा आउँदै हुनुहुन्छ तपाईँहरू चाहिँ बेसिक स्यालेरी फिक्स गरेर आउनु, अनि ड्युटी our fix गरेर आउनु होइन। अनि खाना बस्नको सुविधाहरू के के कस्तो छ, फेसिलिटीहरू के पाउँछ भनेर त्यो पनि सोधेर आउनु। अनि मेन कुरो टिआरसी कार्ड चाहिँ बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ एकदम क्लियर फिक्स कुरा गरेर आउनु साथीहरू। यो तिन चारवटा कुरा चाहिँ एकदम क्लियर भएर बुझेर तपाईँहरूले आउनुपर्ने हुन्छ। नत्र तपाईँहरूले यहाँ आइसकेपछि तपाईँहरू नेपालदेखि चुपो लगाएर आउनुभयो भने यहाँ आइसकेपछि तपाईँहरूलाई अब 12 घन्टा नि लाउन सक्छ ड्युटी होइन, 15-16 घन्टा नि लाउन सक्छ, अनि कुनैलाई 8 घन्टा पनि मात्रै पनि हुनसक्छ, अनि होइन 6 हप्तामा 6 दिन, कुनैको 5 दिन पनि हुनसक्छ। हो, त्यही भएर तपाईँहरूले त्यो कुरा चाहिँ एकदम फिक्स गरेर आउनु होला। अनि स्यालेरीको बारेमा फिक्स गरेर आउनु होला। नेपालबाट $600 तोके पनि तपाईँहरूको यहाँ आइसकेपछि 550 मात्रै दिन पनि सक्ला, 500 मात्रै पनि दिन सक्ला, $500 होइन, हो त्यसको हिसाबले मात्रै दिन सक्छ। त्यही भएर तपाईँहरू आउने बेलामा मैले बारम्बार मेरो हरेक भिडियोहरूमा भनिरहेको हुन्छु। अनि त्यही छ साथीहरू, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ त्यतिजनाले चाहिँ पक्कै पनि सोधेर आउनुहुन्छ होला भन्ने आशा गरेको छु। त्यही छ। अनि कतिजना साथीहरूले चाहिँ मैले यस्तो भिडियोहरू बनाउँदै गर्दाखेरि डले भन्दो रहेछ मलाई। अस्ति एकजना साथीले मलाई डले भनेको थियो। मै तपाईँहरूले सकेसम्म एजेन्सीलाई, मेन पावरलाई सकेसम्म कम पैसा तिरेर आउनु, धेरै पैसा नतिर्नु। रोमानिया आएर चाहिँ त्यत्रो लगानी गरेर आएको अनुसारमा स्यालेरी छैन, कमाइ छैन, सकेसम्म कम पैसा तिरेर आउनु भनेर चाहिँ मैले बारम्बार त्यही कुरा गरिरहेको हुन्छु। उल्टै मलाई दले भन्छ यार। जति झन् मैले तपाईँहरूलाई चाहिँ एउटा यति यति पैसा मात्रै तिरेर आउनु होला, सके कम पैसा तिरेर आउनु होला भनेर झन् तपाईँहरूलाई मैले भन्दैछु, मलाई नै दले भन्छ। अब के गर्नु त मैले, होइन? यदि मै दले भएको भए चाहिँ, यदि बाइचान्स म दले भएको भए मैले ठिक छ 8-9 लाख रुपियाँ 10 लाख रुपियाँ तिरेर आउनु, यहाँ रोमानियामा चाहिँ 1-1.5 लाख पैसा हुन्छ, स्यालेरी हुन्छ, 2 लाखसम्म नि हुन्छ भन्ने मैले ठुलो ठुलो आशा देखाउँथेँ नि त, होइन? झन् मैले तपाईँहरूलाई राम्रो कुराहरू गर्दैछु, राम्रो कुराहरू सिकाउँदैछु, उल्टो दले भन्छ यार, के गर्नु, होइन? त्यही छ, भन्नेले भन्दै गर्छ, त्यसले पक्कै पनि मेरो भिडियोहरू नहेरेको हुनसक्छ, होइन? हेरेको भए त उसले यो मान्छेले चाहिँ राम्रो इन्फर्मेसनहरू दिँदो रहेछ भन्ने थाहा हुन्थ्यो होला। चुस्स भिडियो हेऱ्यो होला, यो मुला पनि दले रहेछ भन्थ्यो होला, त्यही त होला नि, होइन? भन्छ कुनैले। यस्तो कमेन्टहरू आउँदाखेरि मेरो एकजना साथीको याद आउँछ। उहाँ साथीले चाहिँ मलाई भन्नुभएको थियो, तपाईँ हामी अब भ्लगर भइसकेपछि, युट्युबर भइसकेपछि त्यस्तो कमेन्टहरूको पछि लाग्नु हुँदैन, त्यस्तो कमेन्टलाई चाहिँ आफूले इग्नोर गर्न सिक्नुपर्छ भनेर भनिराख्नु भएको थियो। मलाई चाहिँ किनकि पहिला त्यस्तो कमेन्ट आएको थियो, त्यसको कमेन्टको बारेमा मैले रिप्लाई गर्दाखेरि उहाँ दाजुले पनि मेरो भिडियो हेर्नुभएछ। अनि उहाँले मलाई युट्युबको बारेमा यसो केही कुराहरू, टिप्सहरू दिनुभएको थियो, होइन? किनकि यस्तोको पछि लाग्नु हुँदैन, त्यस्तोहरूलाई इग्नोर गर्नुपर्छ, त्यस्तो खुट्टा तान्ने, त्यस्तो विरोध गर्ने, अब राम्रोलाई पनि नराम्रो भन्ने त्यस्तो मान्छेहरू भइ नै राख्छ। तर त्यस्तो मान्छेको पछि चाहिँ लाग्नु हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। ठ्याक्क नराम्रो कमेन्ट आउने बित्तिकै मैले उहाँ दाइलाई सम्झिन्छु क्या, ए यो मलाई छोड्दै भनेर इग्नोर गरिहाल्छु मैले नि, होइन? त्यही छ साथीहरू, तपाईँहरूले सकेसम्म राम्रो कमेन्ट गर्नु होला, होइन? यदि मेरो भिडियो राम्रै लाग्दैन, होइन, मैले बोलेको राम्रो लाग्दैन, मेरो कुनैलाई मेरो थोबडी राम्रो लाग्दैन होला, होइन? यदि राम्रो लाग्दैन भने स्किप गरिदिनु, होइन, इग्नोर गरिदिनु, चलिदिनु, होइन, आफ्नै पारामा जुन भिडियो हेर्नु मन लाग्छ हेर्नु। त्यही त छ नि, होइन? मेरो भिडियो हेर्नै पर्छ, मलाई कमेन्ट गर्नै पर्छ मैले भनेकै छैन साथीहरू। त्यही भएर जतिजनाले अब मेरो भिडियो मन पराउनुहुन्छ, होइन, जतिजनालाई अब अहिलेसम्ममा मैले धेरैवटा भिडियो बनाइसकेको हुन्छु, पक्कै पनि उहाँहरूलाई थाहा भइसक्यो होला, उहाँहरूले महसुस गरिसक्नु भयो होला, यसले चाहिँ रोमानियाको बारेमा राम्रो इन्फर्मेसन दिन्छ भन्ने कतिलाई थाहा भइसक्यो, होइन? त्यही भएर धेरैजना जोडिराख्नु भएको छ, धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ, धेरैजना सब्सक्राइबरहरू जोडिराख्नु भएको छ। अझै पनि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला साथीहरू, किनकि तपाईँहरू यदि रोमानियामै आउने हो भने चाहिँ मेरो भिडियो एकचोटि भिजिट गर्नु होला मेरो च्यानलमा। अनि तपाईँहरू मेरो भिडियोहरू हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा पाइहाल्छ मेरो भिडियोबाट, रोमानियामा चाहिँ यस्तो छ उस्तो छ। अरू या हरेक भिडियोहरू बनाइसकेपछि या रोमानियाको बारेमा मैले धेरैवटा भिडियो बनाइसकेको छु। अनि तपाईँहरूलाई कुन भिडियो कस्तो लाग्छ त्यही भिडियो हेरिसकेपछि तपाईँहरूलाई राम्रो लाग्यो भने रोमानियाको लागि एप्लाई गर्नु होला, राम्रो लागेन भने नगर्नु होला, होइन? यस्तो भन्दै गर्दाखेरि मेरो हिजो अस्तितिरको भिडियोमा चाहिँ धेरै साथीहरूले चाहिँ रोमानियामा पनि 70-80 हजार कमाइ हुनु भनेको धेरै राम्रो हो, यहाँ नेपालमा बसेर केही काम छैन, कामै पाउँदैन, वाक्क दिक्क लागिसक्यो, यहाँ रोमानिया ए नेपालमा बस्न गाह्रो भइसक्यो, टिक्न गाह्रो भइसक्यो भनेर भनिराख्नुहुन्छ है। गाह्रो छ हाम्रो नेपालमा, कमाइ छैन, काम छैन, काम भए पनि अब आज कमायो भोलि खानालाई मात्रै हुन्छ, होइन? अब भनौँ न, अब काठमाडौँतिर आएर अब भाडा तिरेर बस्नु पऱ्यो भने खाना र लाउन र अनि भाडा तिर्नै धौधौ हुन्छ। त्यही भएर हाम्रो साथीहरू, युवा केटाहरू जस्तै हामी जस्तै मान्छेहरू चाहिँ कहिले विदेश जान पाउला, कहिले अब विदेश गएर कमाउन पाउला भन्ने सोच मात्रै हुन्छ, हुँदो रहेछ क्या। हुन्छ, जसको पनि हुन्छ त्यस्तो त, होइन? धेरै साथीहरूको हुन्छ, तपाईँ हाम्रो मात्रै होइन। नेपालमा चाहिँ अब रोजगारी छैन, सबै बेरोजगार मात्रै हुन्छ। त्यही भएर सबैजना त्यही मात्रै भन्नुहुन्छ। मेरो भिडियोहरूमा त्यस्तो त्यस्तो कमेन्टहरू धेरै आएको छ है। तैपनि उहाँ साथीहरूले फेरि यो भिडियो हेर्नुभयो भने के गर्नु यार, रोमानियामा यहाँ आउनको लागि एक वर्ष लगभग तपाईँहरूले कुर्नै पर्ने हुन्छ होइन। यदि तपाईँहरूले कुर्न सक्नुहुन्छ भने रोमानियाको लागि एप्लाई गर्नुहोला। यदि कुर्न सक्नुहुन्न, 2-4 महिनामै विदेश जानु छ, कमाउनु छ भन्यो भने चाहिँ रोमानियाको लागि एप्लाई नगर्नु होला, आशै नगर्नु होला, किनकि रोमानियाको लागि टाइम लाग्छ। यदि छिटै पैसा कमाउनु छ भने, छिटै जानु छ भने चाहिँ तपाईँहरू अर्कै कन्ट्रीतिर एप्लाई गर्नु होला, जस्तै गल्फ कन्ट्रीतिर दुबई, साउदी, कतार, ओमान, कुवेततिर जान सकिन्छ। मलाई लाग्छ यहाँ जतिको कमाइ कुनै आफूसँग सिप छ भने, आफूसँग स्किल छ भने गल्फ कन्ट्रीमा पनि यहाँ जति स्यालेरी कमाउन सक्छ। कमाइरहेको पनि छ कतिले होइन। युरोपकै पछि लाग्नुपर्छ, रोमानिया आउनुपर्छ भन्ने पनि छैन। यदि राम्रो छ, आफ्नो हातमा सिप छ, आफ्नो हातमा स्किल छ भने चाहिँ तपाईँहरू सिधै गल्फ कन्ट्रीतिर जानु अनि त्यतै मजाले पैसा कमाउनु साथीहरू। त्यही छ। आज कुरा गरिहाल्यो, धेरै थोरै भए पनि होइन, यहाँ रोमानियाको पैसाको बारेमा। पैसा चाहिँ त्यही हो साथीहरू, जति आफूलाई पाउने अफर लेटरमा दिएको स्यालेरीहरू छ। अनि कति साथीहरूलाई फेरि अफर लेटर पनि दिँदैन रहेछ, स्यालेरी पनि कति हो त्यो थाहै हुँदैन रहेछ क्या। अनि हो त्यस्तो अफर लेटर पनि नदिने अनि थाहै न उनीहरूले मुखले मात्रै भनेको हो भने चाहिँ तपाईँहरूले एकदम कुरा चाहिँ एकदम क्लियर गरेर आउनुपर्छ, कन्फर्म गरेर आउनुपर्छ तपाईँहरूलाई, नत्र त त्यस्तो अवस्थामा तपाईँहरूले यहाँ थोरै स्यालेरी पाउन सक्छ। त्यही भएर तपाईँहरू आफ्नो अफिसमा चाहिँ एकदम क्लियर कुरो गरेर आउनु है साथीहरू। तपाईँहरूलाई अफर लेटर दिएको छैन भने चाहिँ एकदम त्यहाँ कुरा चाहिँ राखेर आउनु होला। यदि तपाईँले भनेको जस्तो स्यालेरी पाएन भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ, त्यति स्यालेरी दिएन भने तपाईँले त्यहाँ हाम्रो कम्पनीमा कन्ट्याक्ट गरेर स्यालेरीको बारेमा कुरा गर्न सकिन्छ कि सकिँदैन, हो त्यो कुराहरू चाहिँ तपाईँहरूले सुरुमै राखेर आउनु होला। नत्र तपाईँहरूलाई चुपो लगाएर वास्तै नगरिकन आयो भने तपाईँहरूलाई यहाँ जे पनि हुनसक्छ है। अनि काम फिक्स गरेर आउनु होला। काम कुनैलाई होटेलमा भनेर कम्पनीतिर लगाइरहेछ, कुनैलाई कम्पनीमा भनेर होटेलतिर लगाइरहेछ। अनि प्रायः जस्तो अहिले सबलाई कम्पनीहरू मात्रै मान्छेहरू पठाइरहेको हुन्छ होइन। एउटा कम्पनीबाट लिएर आयो सबैजनालाई, गुटुङटुङ लिएर आयो, त्यसपछि छरबस्ता यहाँ आइसकेपछि यस्तो तरिकाले बाँडेर दिन्छ मान्छेहरू। हो त्यस्तो अवस्था छ धेरै जस्तो। हो त्यही भएर साथीहरू एकदम बुझेर एकदम क्लियर गरेर मात्रै आउनु होला। अनि सकेसम्म कम पैसा तिरेर आउनु होला साथीहरू। त्यही हो मेरो भन्नु नै के छ र होइन। अब दलेहरूले अब मान्दै मानेन, छोड्दै छोडेन भने मैले के गर्नु होइन। तर मलाई चाहिँ दले चाहिँ नभन्नु है साथीहरू, म दले होइन। मैले कसैको एक रुपियाँ पैसा पनि खाएको छैन, एक रुपियाँ पैसा खानु पनि छैन, किनकि म आफै दुःख गरिरहेको छु, आफै कमाइरहेको छु होइन, आफै खाइरहेको छु। अहिलेसम्म जिन्दगीमा कसैको एक रुपियाँ पैसा पनि खाएको छैन साथीहरू। त्यही भएर मलाई चाहिँ दले भन्यो भने त्यो मान्छेलाई चाहिँ पापै लाग्छ। त्यही छ साथीहरू, यस्तो भिडियोहरू बनाउँदै गर्दाखेरि दले भन्दो रहेछ है कसैले चाहिँ, त्यही भएर नभन्नु होला, म त्यस्तो दले होइन। दले भएको भए मैले पनि डिमान्डहरू हाल्थेँ होला, अफर लेटरहरू ए यस्तो डिमान्ड छ उस्तो डिमान्ड छ भनेर हाल्थ्यो होला, रोमानिया आउनको लागि यति लाख उति लाख भनेर भन्थ्यो होला। तर त्यस्तो मबाट हुँदैन। मलाई नदुखेको टाउको पनि दुखाउनु छैन साथीहरू। त्यही भएर म चाहिँ आफ्नै पारामा बिन्दास छु है। त्यही छ साथीहरू, आज छोटो मिठो कुरा भन्दा भन्दै लामो भइसक्यो, 17 मिनट 18 मिनट जति गइसकेछ। आजको रोमानियाको पैसामा को बारेमा भनिहाल्यो। त्यही छ, गाली नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। राम्रो कमेन्ट गऱ्यो भने तपाईँहरूको कमेन्टको रिप्लाई पाउँछ, राम्रो कमेन्ट गऱ्यो भने रिप्लाई पाउँदैन। अनि यदि तपाईँहरूको कमेन्टमा यदि भिडियै बनाउनु पर्ने कमेन्टहरू आएको छ भने ठ्याक्कै आजको भिडियो जस्तै होइन, ठ्याक्क तपाईँहरूले हिजो अस्तिको भिडियोमा कमेन्ट गरेको थियो नि त, रोमानियामा चाहिँ युएसडी चल्छ कि युरो चल्छ भनेर कमेन्ट गर्नुभएको थियो। ठ्याक्क त्यो कमेन्टलाई मैले लिएर आज यो भिडियो बनाएँ। फेरि तपाईँहरूले यो भिडियोमा कमेन्टहरू गर्नुहोला। यदि तपाईँको कमेन्टको आधारमा भिडियो बनाउनु पर्ने छ भने चाहिँ ठ्याक्क भिडियो बनाइहाल्नेछु, अपलोड गरिहाल्नेछु। हेर्ने तपाईँहरू छँदैछ होइन, तपाईँहरूलाई पनि थाहा हुनेछ यहाँको बारेमा केही न केही छोटो मिठो कुराहरू। त्यही छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन एकदम जरुरी छ साथीहरू, किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु भए मात्रै तपाईँहरूलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ। यदि तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने तपाईँहरूकोमा नोटिफिकेसन पनि आउँदैन, अनि तपाईँहरूले मैले भिडियो अपलोड गरेको पनि थाहा हुँदैन क्या। त्यही भएर एकदम सब्सक्राइब गरेर जोडिराख्नु चाहिँ जरुरी छ है साथीहरू। त्यही भएर यति भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। फेरि भेटौँला भोलि अर्को भिडियोमा। तपाईँहरूले कमेन्ट चाहिँ गरिराख्नु होला, त्यही कमेन्टको भिडियो आउँछ है भोलि। Bye bye.